नमस्कार, यहाँहरूलाई रासस संवादमा स्वागत छ। आज हामी रासस संवादको विशेष कुराकानीका लागि प्रसिद्ध पर्वतारोही पासाङ दावा शेर्पासँग कुराकानी गर्दैछौँ। उहाँ सोलुखुम्बुको पाङबोचेमा जन्मिनु भएको हो र उहाँले हालसम्म 31 पटक सगरमाथा आरोहण गरिसक्नु भएको छ र उहाँलाई पादावा शेर्पाको नामले पनि चिनिन्छ। उहाँसँग आज हामी समग्र नेपालको हिमाली पर्यटन, जलवायु परिवर्तनले गरेको हिमालमा पारेको असर र उहाँका आफ्ना अनुभवहरूको बारेमा कुराकानी गर्नेछौँ। अब हामी उहाँसँग कुरा गर्छौँ।
नमस्ते, टासी देलेक, धन्यवाद।
तपाईँको आरोहणको यात्रा अलिकति थोरै बताइदिनु न, तपाईँ अब कहिलेदेखि सुरु गर्नुभयो अनि अहिलेसम्मको त्यो छोटोमा भन्दाखेरि त्यो आरोहणको यात्रा बताइदिनु न, हिमाल आरोहणको यात्रा, त्यसमा पनि सगरमाथा आरोहणको यात्रा।
मेरो चाहिँ पहिलाबाट सबभन्दा सानो त 12-13 वर्षदेखि नै म पोर्टरमै, ट्रेकिङ पोर्टरमै हिँडेको हुँ। त्यसपछि किचन बोय अनि कुक हुँदा हुँदै अहिले चाहिँ म 98मा चाहिँ हाम्रो युकेका ब्रिटिस बियर ग्रिल्ससँग 98मा चाहिँ एभरेस्ट मेरो पहिलोचोटि सफल। तैपनि अलिक गाह्रो गाह्रोले अब भन्नाले अब हाम्रो फर्स्टचोटि भएर नि अब त्यतिखेर चाहिँ अब सात कोलदेखि चाहिँ माथि चाहिँ अब त्यति राम्रो फिक्स लाइन हुँदैन त्यतिखेर चाहिँ। अहिले चाहिँ पुरै फिक्स लाइन छ, त्यतिखेर चाहिँ छैन। अनि हामी दुईचोटि प्रयास गरेर पो सेकेन्डचोटिमा बल्ल बल्ल बियर ग्रिल्ससँग हामी एभरेस्ट समिट भएको हो। अघिल्लो टिममा चाहिँ हामी साउथ समिटबाट फर्किएर फेरि दोस्रोचोटि चाहिँ समिट गरेँ।
ए, भनेपछि त्यो बियर ग्रिल्सलाई तपाईँले गाइड गर्दाखेरि चाहिँ साउथ समिटदेखि पहिला फर्किनु भयो।
हजुर।
अनि फेरि तपाईँले सेकेन्ड एटेम्प गर्दाखेरि चाहिँ सफल हुनुभएको थियो।
हजुर। हजुर, पहिले चाहिँ अब त्यो अहिले चाहिँ अब यो एउटा EOIले चाहिँ अब यो बाटो बनाउने सबै अब उनीहरूले नै शेर्पाहरू राखेर चाहिँ अहिले पुरै क्याम्प टूदेखि समिटसम्म पुरै डोरी फिक्स गर्छ नि। अब पहिले चाहिँ त्यो थिएन। पहिले चाहिँ अब हामी आफू आफै एक ग्रुपमा एकजना शेर्पा अथवा 50 मिटर डोरी, 100 मिटर डोरी स्नोबारहरू उठाएर आफै आफै टाङ्ने गर्थ्यो पहिले पहिले चाहिँ बालकुनीदेखि माथिसम्म। अनि त्यसपछि त साउथ समिटमा चाहिँ अलिकति डोरी नपुगेर त्यहाँदेखि त्यो हिलारी स्ट्रिममा चाहिँ अलिक गाह्रो भएकोले हामी त्यहाँबाट पहिलोचोटि फर्क्यौँ।
ए।
त्यसपछि चाहिँ फेरि एक हप्ता बेस क्याम्प बसेर फेरि नेक्स्ट टाइममा चाहिँ हामीले बियर ग्रिल्ससँग समिट भएको। हाम्रो मैले नै गाइड भनेर चाहिँ मेरो मामाको ग्रुप थियो र हामी दुईजना शेर्पा र तिनजना खैरे गरेर हामी पाँचजनाले हाम्रो टिमबाट चाहिँ।
त्यतिखेर कुनै जोखिमहरू भएको थियो तपाईँलाई सम्झना छ?
जोखिम त पहिले अब त्यो त्यतिखेर चाहिँ त्यो साउथ कोलदेखि अलिकति माथितिर त्यो बाल्कोनीदेखि मुनितिर चाहिँ अब डोरी टाँगेकै थिएन। अब त्यतिखेर अलिअलि मेन रोपमा जानुपर्ने थियो। पहिलोचोटि चाहिँ मुनि अब त्यो एकजना खैरे ल्याउने क्रममा थोरै 100 मिटर जति खैरेर म दुइटै चिप्लेर अलिक तल झन् साउथ कोलको उता मैदानसम्म 100 मिटर जति चिप्लेर पुगेँ।
त्यतिखेर यो बियर ग्रिल्स भन्ने चाहिँ एकदम त्यो संसारकै चर्चित एडभेन्चरर हो भन्ने तपाईँलाई थाहा थियो?
थिएन त्यतिखेर, उसले त्यस्तो केही थिएन। ऊ बेस क्याम्पमा आउँदा नै अलिक सिम्पल सानो केटा हाफ प्यान्टमा आएको थियो। मलाई अलिअलि याद हुँदा भएको चाहिँ उहाँहरू तिनजना चाहिँ थियो, सबै युकेको। तर त्यस्तो उसले अब त्यस्तो फेमसै हुन्छ भन्ने चाहिँ थाहा थिएन।
ए, जस्तो यो यसपालि अब अलिकति यसपालिको आरोहणको कुरा गरौँ। तपाईँ यसपालि दुई पटक गरेर 31 पटक सगरमाथाको सफल आरोहण गर्नुभयो।
हजुर।
कहिले कहिले गर्नुभयो यसपालि? एउटा गाइडकै रूपमा तपाईँ जानुभयो होला पक्कै।
हजुर, यसपालि चाहिँ हामी चाहिँ अब हाम्रो कम्पनी चाहिँ CTSS चाहिँ युएसको र यहाँ नेपालको चाहिँ ट्रेक नेपालबाट चाहिँ यसपालि हामी हाम्रो ग्रुप चाहिँ म त्यहाँबाट गएको थियो र पहिलोचोटि चाहिँ हामी ग्रुपसँग 18 मेमा हाम्रै ठुलो ग्रुपको टोलीसँग 18 मेमा समिट गरेर क्याम्प 2 अनि 19मा बेस क्याम्प आएर फेरि 19 बिहानै बेस क्याम्प आएर त्यो दिन चाहिँ फुल रेस्ट गरेँ र 20मा चाहिँ फेरि म बेस क्याम्पबाट स्टार्ट गरेर सातकोल गएर त्यही नाइट समिट 22 मेको दिन।
22मा गर्नु।
जस्तो विदेशी आरोही नै थियो तपाईँको साथमा? आज थिएन।
सेकेन्ड ट्रिपमा चाहिँ थिएन, सेकेन्ड।
ए, तपाईँ सिङ्गल जानुभयो, सोलो जानुभयो।
हजुर हजुर
यसपालि तपाईँले सगरमाथा आरोहण गर्दै गर्दाखेरि तपाईँले 1998देखिको हिसाब गर्ने भने 28 वर्ष भएछ तपाईँले फर्स्ट टाइम चढ्नुभएको र यसपालि चढ्नुभएको।
हजुर।
यो 28 वर्षमा सगरमाथामा कस्तो खालको त्यो परिवर्तनहरू देख्नु भएको छ? कुनै बाटोको हिसाबले अथवा कुनै आइस मेल्टिङको हिसाबले होला, कस्तो खालको परिवर्तन देख्नु भएको छ? यो 28 वर्षको केही परिवर्तन तपाईँ महसुस गर्नुभयो?
परिवर्तन त धेरै धेरै एकदम धेरै भएछ। पहिले चाहिँ अब हामी 98मा चाहिँ हाम्रो किचन टेन्टै थिएन त्यतिखेर। थिएन भने थियो तर टाङ्दैन कि हामी चाहिँ फेरि त्यही जति पनि आइस छ त्यो आइसमाथि चाहिँ हामीले चाहिँ ढुङ्गा बटुलेर छेउछेउको ढुङ्गा बटुलेर चाहिँ गारा लाएर यस्तो ठ्याक्कै गारा लाएर अब जस हाम्रो गोठको डिजाइन अनि एउटा मसिनो काठ लाने अनि त्यो माथि टप्लिन टाँगेर चाहिँ हामी ढुङ्गाको किचन बनाएको थियौँ। तर अहिले चाहिँ अब डाइनिङ पनि सानो टेन्ट थियो, टेबल कुर्सीहरू नि सादा थियो, कार्पेट नै थिएन, ढुङ्गामाथि थियो, आइसमाथि थियो। अहिले चाहिँ अब किचन नि कार्पेट ओछ्याएर, डाइनिङ पनि कार्पेट ओछ्याएर अब बेकरीदेखि लिएर अहिले चाहिँ धेरै नै धेरै स्ट्यान्डर्ड, एकदम धेरै स्ट्यान्डर्ड भइरहेछ। र
भनेको यो एडभेन्चर चाहिँ कम भयो, अब यसमा चाहिँ अलिकति बढी मान्छेले आरोहीले सुविधा चाहिँ बढी खोज्न थाले हो, एडभेन्चर घट्या हो।
हजुर अलिकति घटेकै होला। अहिले त धेरै सुविधा, अब सुविधै भन्नाले अलिक कम्पिटिसन पनि होला। अब जस्तै अब अलिकति अब एउटाले राम्रो बनाएपछि अर्कोले पनि बनाउने, अर्कोले राम्रो बनाउने अर्कोले बनाउने, त्यही अब सिक्दै सिक्दै अब त्यो पहिलेको जस्तो चाहिँ अहिले छैन।
त्यो लग्जरी चाहिँ खास क्लाइन्टले खोजिरहेछन् कि हाम्रो कम्पनीले गरिरहेछ, त्यो लग्जरियस भयो भन्ने खालको छ नि
त्यो दुइटैले हो, अब क्लाइन्टले पनि हो, कम्पनीले पनि हो। अब क्लाइन्टले लग्जरी चाहिन्छ भने अब उनीहरूले पैसा तिरेपछि अब फेरि हामी कम्पनीले चाहिँ बनाउनै पऱ्यो।
त्यो क्याम्प फोरसम्मै हुन्छ यस्तो?
हुँदैन, बेस क्याम्प मात्रै, बेस क्याम्प मात्रै।
बेस क्याम्प भनेको बेस क्याम्पसम्म चाहिँ त्यो लग्जरी बढी हुन्छ, क्याम्प फोरसम्म त खालि बस्ने टेन्ट मात्रै।
हजुर, त्यहाँ त्यो टेन्ट मात्र।
जस्तो यो अघि मैले अघि पनि सोधेको थिएँ, जस्तो आइस मेल्टिङको हिसाबले अथवा त्यो अरू हिसाबले, जस्तो खुम्बु आइसफलकै कुरा गर्दाखेरि पनि धेरै पहिलाभन्दा मेल्टिङ भइसक्यो, अब त्यो चाहिँ नि यो 15-20 वर्षमा धेरै चेन्ज भयो भन्छ। तपाईँको 28 वर्षको अनुभवमा कुन पार्टहरूमा चाहिँ बढी त्यस्तो खालको असर परेको देखिन्छ?
आइस खुम्बु आइस परेमा त अब त्यो सिजन अनुसार हुन्छ। कुनै सिजनमा धेरै हिउँ परेर धेरै नै आइस हिउँ हुन्छ, फेरि कुनै सिजनमा चाहिँ थोरै हिउँ आइस र अनि ढुङ्गा नै निस्केको हुन्छ। त्यो चाहिँ अब सिजन अनुसार हुन्छ। त्यही पनि अब यो आइस मेल्टको कुरामा त अलिअलि त भइरहन्छ, तर धेरै चाहिँ मलाई पनि त्यति अनुभव भएन।
भनेको कहिलेकाहीँ यताको उता देखिने कता त्यो चेन्ज चाहिँ वर्षेनी हुन्छ, त्यो त माउन्टेनको नेचर नै हो, नेचर नै हो।
नेचर नै हो।
जस्तो यसपालि अघि तपाईँले लग्जरीको कुरा गऱ्यौँ होइन, जो कुरा गर्नुभयो, त्यो माउन्टेनमा चाहिँ तपाईँलाई के लाग्छ, माउन्टेन चेन्ज भयो हो कि माउन्टेनको त्यो मौसमहरू चेन्ज भइरहेको छ कि अथवा त्यो आरोहीहरू भनौँ न तपाईँहरूको भाषामा एउटा क्लाइन्ट, उहाँहरूको व्यवहार चेन्ज भएको छ कि के छ? यो 27-28 वर्षमा तपाईँको अनुभव चाहिँ के छ? पहिला जस्तो आरोही आउँथे त्यस्तै आउँछन् कि अहिले फरक के छ?
अब पहिले अब 98, 99, 2000तिर चाहिँ हामी अब हाम्रो समिट पुसमा वेदर रिपोर्टहरू हेर्ने चलन पनि थिएन होला। त्यतिखेर धेरै हावाहुरी, धेरै अलिकति डर लाग्दै थियो। तर अहिले त अब धेरै फेसिलिटी भनौँ न, पुरै हामी अब क्याम्प फोरलाई सिधेपछि पुरा अब वेदर रिपोर्ट हेरेर 15-20 दिन पर्खिनुपर्छ। अनि खैरेहरू पुरै अब कुनै खैरेहरू काठमाडौँसम्मै आउने रेसमा, कुनै दिङबुचे नाम्चे आएर बस्छन्। अनि जुन दिन वेदर विन्डो खुल्यो र त्यो दिन चढ्नु जान्छ। तर वेदर विन्डो पनि अहिले त एक्ज्याक्टली नै छ, त्यो माथि अब कम्युनिकेसनहरू राम्रो छ नि, पहिले त्यस्तो थिएन। अहिले अब बेस क्याम्पमै फलाफल नेट क्याम्प टूमै छ भन्छन्, हामीले चाहिँ अब त्यति थाहा पाएन। अनि जे होस् कम्युनिकेसनहरू पनि राम्रो छ र यो वेदर रिपोर्ट सबै अब शेर्पाहरू भनौँ एकदम स्पेनिस पुरा अब गाइड ट्रेनिङ गरेकोहरू भयो। धेरै धेरै अलि धेरै पहिलाको भन्दा अलि धेरै नै सेफ जस्तो देख्छ।
भनेपछि यो जुन प्रविधिको विकास र यो मौसम सम्बन्धी पूर्वानुमान सही हुँदै गएपछि सुरक्षित बढी हुँदै गयो।
हजुर
पहिला चाहिँ त्यो थाहा हुँदैन थियो, अब कतिखेर मौसम के हुन्छ भनेर मान्छे जान्थ्यो, त्यहाँनिर कुनै न कुनै किसिमको दुर्घटना हुन्थ्यो।
हजुर हजुर हजुर,
भनेपछि अहिले पछिल्लो समय अलिकति सुरक्षित हुनुको कारण चाहिँ त्यो पनि हो।
अलि सुरक्षित, धेरै सुरक्षित।
जस्तो हजुरले अघि पनि भन्नुभयो कि जस्तो पहिला चाहिँ नि जोखिम बढी थियो, तपाईँले त त्यो अवधिमा पनि हिमाल आरोहण गर्नुभयो, त्यतिखेरको तपाईँको कुनै एउटा अविस्मरणीय हुन्छ नि, एकदम नबिर्सेको त्यस्तो जोखिम मोलेको अथवा कुनै तपाईँ पक्कै नै कुनै न कुनै क्षणमा अलिक अप्ठ्यारोमा पर्नु भएको थियो होला, त्यो कुनै बताइदिनुहोस् न केही छ भने।
त्यस्तो जोखिममा त खासै अब अघि नै मैले भनेको त अब डोरी नहुँदा चाहिँ डोरी मेन रोडमा जाँदा त खैरेले तानेर चिप्लेर साउथ कोलसम्म आयो। अरू खासै जोखिम गाह्रो त त्यति थिएन, छैन।
सम्झना छैन?
हजुर,
तपाईँ अहिलेसम्म त्यस्तो अप्ठ्यारोमा पर्नु भएको छैन त्यसो भए?
छैन।
कोही अप्ठ्यारोमा परेको रेस्क्यु गर्नुभएको घटनाहरू केही?
अब रेस्क्यु गर्न त फेरि एकजना हाम्रो ग्रुपको खैरे हङ्ग्रेन खैरे थियो, त्यो अब उनीहरू फेरि उनीहरूकै विचार, उनीहरू चाहिँ विदाउट अक्सिजन जान्छु भन्यो होइन। विदाउट अक्सिजन जान्छु भनेपछि अब माथि साउथ समेततिर चाहिँ अलिकति उसलाई दुःख दियो। अनि त्यहाँ साउथ समेतदेखि उसलाई चाहिँ हामीले चाहिँ तानेर साउथ कोलदेखि क्याम्प टूसम्म ल्याएर धेरै अलिकति उसको लाइफ पनि सेभ भएर हामीले पनि अलिकति गाह्रो चाहिँ गाह्रो पऱ्यो।
जस्तो के भयो उसलाई, के बिरामी भएको थियो अथवा
बिरामी पनि अब उसले अक्सिजनको कमी, अब अक्सिजन उसले अक्सिजन युज नगर्ने भएपछि उसले एकदम गाह्रो, हिँड्नै नसक्ने, अब अक्सिजन नभएपछि एकदम अलिकति गाह्रो हुन्छ। तर उसले चाहिँ अलिकति जबरजस्ती गरेर उसको अब के रेकर्डको लागि होला र हङ्ग्रेन खैरे चाहिँ हङ्ग्रेन थियो, तर उसले चाहिँ जबरजस्ती गरेर चाहिँ साउथ समिटमा चाहिँ ऊ हिँड्नै सकेन। त्यसपछि चाहिँ हामीले तानेर क्याम्प टूसम्म ल्याएर उसलाई चाहिँ हामीले डोरेर भन्दा घिस्याएर, हजुर, हात खुट्टा सबै बाँधेर घिस्याउने, हजुर, जिउँदै।
डोर्याएर ल्याउनु भयो, घिसाएर ल्याउनु भयो है? ए, ऊ जिउँदै फर्क्यो, फर्किन जिउँदै
अनि क्याम्प टूसम्म ल्याएर अनि क्याम्प टूबाट चाहिँ एक दिन कि दुई दिन रेस्ट गऱ्यो। अनि त्यसपछि चाहिँ त्यतिखेर चाहिँ हेली पनि थिएन क्याम्प टूतिर। अनि त्यसपछि क्याम्प टूबाट चाहिँ फेरि ऊ हिँडेर बेस क्याम्प, उसको लाइफ राम्रो भयो।
तपाईँहरूले रेस्क्यु गर्नुभयो।
हजुर,
तपाईँहरू एकजना मात्रै हुनुहुन्थेन होला, तपाईँ एक्लैले गर्नुभएको थियो?
होइन साथीहरूसँग, हजुर,
साथीहरू हुनुहुन्थ्यो। ए, जस्तो त्यही त, अब त्यो हिमालमाथि चाहिँ जबरजस्ती गर्नु अथवा म जसरी पनि गर्छु भनेर त सम्भव छैन नि है।
सम्भव छैन। अब गर्नेले गर्छ, अब नसक्नेले त्यो जबरजस्ती गर्नु चाहिँ अलिकति भएन। हजुर
जस्तो सगरमाथाको अथवा हिमालको तपाईँहरू आरोहीहरूको कथा पढ्दा चाहिँ कस्तो लाग्छ भन्दाखेरि हिम्मत हार्यो भने पनि चढ्न सकिँदैन होइन, तर फेरि जबरजस्ती गऱ्यो भने पनि ज्यान जाने जोखिम चाहिँ रहन्छ।
हजुर
त्यो दुइटैको बिचबाट तपाईँहरूले चाहिँ जहिले पनि हेर्न पऱ्यो नि त हिमालमा चाहिँ।
हजुर
जस्तो यो यस वर्षको यो गत यो वसन्त ऋतुको आरोहणलाई हेर्ने हो भने लगभग 1000 भन्दा बढीले नै सगरमाथा आरोहण गर्नुभयो।
हजुर।
भन्नुको अर्थ सगरमाथामा भिड धेरै बढ्यो भनेर राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमै चर्चा आएको छ। तपाईँलाई के लाग्छ, त्यो भिड बढेकै हो?
यसपालि त धेरै अब धेरैजनाले चढेर भिड त बढेको हो, त्यही पनि अब हाम्रो खुम्बु आइसफल पनि अलिकति ढिलो खुलेको थियो। यो अब क्याम्प वानको मुनि त्यो ठुलो सडक, दुईवटा सडक भएकोले अलिकति ढिलाइ भएर अलिक ढिलो खुलेको हो। त्यही पनि सबैजनाको राम्रै सक्सेस भयो र एक्सिडेन्ट पनि त्यति भएको चाहिँ देखिनँ, 4-5 जना।
जस्तो यसपालिको आरोहणसँगै हुन त योभन्दा अगाडि पनि तपाईँमा चाहिँ धेरैले पासाङ दावा शेर्पा चाहिँ खास गरी सबैभन्दा बढी सगरमाथा आरोहण गर्नेको चाहिँ नि एक खालको प्रतिस्पर्धामा, कीर्तिमानको प्रतिस्पर्धामा हुनुहुन्छ भनेर पनि मान्छेले भन्छन्। के तपाईँ प्रतिस्पर्धाकै लागि चढिराख्नु भएको हो अथवा तपाईँ आफ्नो पेसाको रूपमा चढिराख्नु भएको छ? तपाईँको आफ्नो धारणा चाहिँ के छ?
अहिलेसम्मको म पहिले अब त्यस्तो प्रतिस्पर्धा चाहिँ होइन, अहिलेसम्म म टोटली क्लाइन्टसँगै हो। तर यसपालिको लास्ट एक ट्रिप चाहिँ मेरो क्लाइन्ट्स नै थिएन भनौँ। हाम्रो अब अफिसको सपोर्ट, मेरो विदेशीको कम्पनीको सपोर्टले चाहिँ अनि मलाई साथ दिएर अनि म एकचोटि फेरि लास्ट एकचोटि चाहिँ म क्लाइन्ट्स बिना यसपालिको फर्स्टचोटि।
अनुरोध। ए, फर्स्ट टाइम।
हजुर,
त्यही त, अब यो जस्तो अहिले कतिपयले चाहिँ नि सगरमाथामा यो भिड बढ्दै गर्दा, धेरै आरोहीहरू जाँदै गर्दाखेरि चाहिँ वर्षेनी नै उठ्ने विषय नै हो। जस्तो यो प्लास्टिक जन्य फोहोरहरू धेरै बढिरहेछ, त्यहाँ माथि बनाइएको टेन्टहरू सबै उठाएर ल्याइँदैन होइन, कतिपय अक्सिजनका सिलिन्डर त्यहीँ छोडिन्छन् भन्ने प्रसङ्गहरू, सफाइ अभियानहरू पनि भए, कहिले सरकारले कहिले विदेशीको सहयोगमा पनि भइरहेछ। तपाईँलाई चाहिँ के लाग्छ, यो साँच्चीकै त्यो खालको एक खालको प्लास्टिक जन्य सामग्री चाहिँ हिमालमा बढी नै रहेछ?
मेरो विचारले पहिलेभन्दा त अहिले धेरै कम हो मेरो विचारले चाहिँ।
हजुर,
अब पहिले चाहिँ साउथ कोलमा अक्सिजनको सिलिन्डरहरू त्यतिकै छाड्थ्यो, पाल त्यतिकै छाड्थ्यो, धेरै धेरै अलि पाल त पालको यो पालहरू त प्लास्टिकहरू त अलि पनि अलिअलि छ, तर अक्सिजनहरू चाहिँ अहिले चाहिँ थप्प देख्दिनँ, सबै सोरेर बेस क्याम्प लिएर। पहिले एकचोटि अब यो रबी सोर्ने ग्रुप पनि आएको थियो, तर खास अब हामीले यहाँ अब मुखले भन्नु चाहिँ अलिक सजिलो छ, तर माथि गएर त्यो पाल निकाल्ने नै अलिकति धेरै गाह्रो। अब पुरै फ्रुज भएको हुन्छ, अब तान्नु त तान्ने तर एक टुक्रा मात्र आउँछ, पुरै तान्नु चाहिँ सक्दैन कि, त्यही भएर टिप्ने अलिकति गाह्रो छ।
गाह्रो।
त्यो अब हुनु त त्यो अब पालको टुक्राले चाहिँ त्यो धेरै देखेको मात्र हो, तर त्यो सबै टिप्नु त पुरा आइस भएको हुन्छ कि हिउँमा, अब हिउँले थिचेर आइस भएर त्यो टिप्नै नमिल्ने खालको त्यो भएपछि हजुर सेम सेम सिसाभित्र राखेको जस्तो हुन्छ।
सिसाभित्र राखे जस्तो हुन्छ, ठ्याक्कै त्यस्तै हुन्छ।
त्यही कारणले चाहिँ अब पहिलेको भन्दा त अहिले त अलिकति सफा, धेरै सफा नै जस्तो लाग्छ। पहिले चाहिँ अब अक्सिजनहरू यस्तो कचाङ कुचुङ लासहरू होइन धेरै देख्थ्यो, अहिले चाहिँ देख्दैन।
अहिले लास छैन,
माथि हिलरी स्ट्रिपमा पहिलेको पुरानो एउटा र यसपालिको नयाँ एउटा चाहिँ देख्यो, अनि अरू ठाउँमा चाहिँ देखिनँ।
त्यो इन्डियन होला यसपालिको, त्यो एउटा इन्डियनको त्यो हिलरी स्टेप छेउमा।
हजुर हजुर हजुर
जस्तो यो तपाईँको विचारमा चाहिँ यो हिमालहरूमा जलवायु परिवर्तनको असर देखिनु होइन, हिउँहरू पग्लिनु अनि त्यसपछि कतिपय तापक्रमहरू वृद्धि हुनुको कारण चाहिँ तपाईँ हामीले गरेको गतिविधिले हो वा यो संसारका ठुल्ठुला धनी राष्ट्रहरूले एकदमै ठुल्ठुला चाहिँ उनीहरूले प्रदूषणको काम गर्छन् नि त, त्यस्तो कारणले हो, केले हो जस्तो लाग्छ?
हजुर।
तपाईँ हाम्रो गतिविधिले कतिको हिमाललाई असर गरे होला?
खासै भन्नुपर्दा यो हिमालय जाने मान्छेहरूले हाम्रो गतिविधिले त होइन होला, यो अब प्रकृति नै भनौँ न होइन। जस्तै अब प्रदूषण त यहाँ काठमाडौँमा झन् कति छ नि, अब यहीँबाट तातेर त आउने जस्तो होला।
जस्तो तपाईँलाई कहिलेकाहीँ लाग्दैन यो सगरमाथालाई केही समय चाहिँ आराम दिन पाए हुन्थ्यो, धेरै नै वर्षेनी मान्छेको भिडै भिड, अब तपाईँहरूको त अझ शेर्पा कम्युनिटीले यसलाई त देवीको रूपमा पुज्नु पनि हुन्छ होइन, यो एउटा तपाईँहरूको त आस्थाको धरोहर पनि हो, यसलाई केही समय आराम दिन पाए हुन्थ्यो जस्तो लाग्दैन तपाईँलाई आफ्नो व्यक्तिगत रूपमा सोच्दाखेरि?
हजुर हजुर, व्यक्तिगत रूपमा सोच्दाखेरि त त्यस्तो त लाग्छ, 2-3 वर्ष आराम भए नै हुन्छ जस्तो लाग्छ नि। तर अब विदेशीहरू नै मान्दैन कम्पनी, तर त्यो गऱ्यो भने फेरि अब हाम्रो नेपालमा नै धेरै धेरै नै बाधा पर्न आउँछ। अब हामी गाइड गर्नेदेखि लिएर होटेल, प्लेन, ट्याक्सी, जे होस् अब यो काठमाडौँ रोयल्टी धेरैलाई नै, हामीले मात्र होइन यहाँ अब
थुप्रै खालको असर गर्छ, आर्थिक रूपमा असर गर्छ।
थुप्रोलाई थुप्रोलाई असर पर्छ नि।
जस्तो त्यहाँ सगरमाथामा चाहिँ बेला बेलामा कुनै न कुनै किसिमको दुर्घटनाहरू भइरहेको हुन्छ, हुन त त्यसलाई सामान्य रूपमा पनि मानिन्छ।
खास गरी सगरमाथामा आरोहीहरू के कारणले बढी मर्छन्? कुनै एउटा विपद बाहेक, दुर्घटना बाहेक के के कारणले गर्दाखेरि चाहिँ बढी आरोहीहरू मर्छन्?
अब यसपालिको तुलनामा त अब त्यो एभलान्सले पनि होइन, खास हाई त्यही हाई लागेर होला। अब एकजना हाम्रो शेर्पा गाइड अब बेस क्याम्पमै अब बेस क्याम्प नपुग्दै फ्याट्टै मऱ्यो। एकजना हाम्रै ग्रुपको क्याम्प वानको अलि मुनि नै अब हिँड्दा हिँड्दै फ्याट्टै मऱ्यो। त्यो आफ्नो आफू आफूको रोग पनि हुनसक्छ, तर त्यही अब आफ्नो आफ्नो रोग अथवा हाईले अब त्यो खास
यही कारणले भन्ने हुँदैन, त्यो मानवीय शरीरमा अब के जे समस्या छ त्यसको कारणले पनि हुनसक्छ भन्ने तपाईँहरूलाई लाग्छ। जस्तो यसमा यो शेर्पा समुदाय तपाईँहरूको यो हिमाल आरोहणको इतिहासमा यति धेरै जोडिनु भएको छ, अहिलेसम्म राज्यले शेर्पा समुदायलाई अथवा शेर्पाहरूलाई जो हिमालमा गाइडको रूपमा काम गर्नुहुन्छ, आरोहीको रूपमा काम गर्नुहुन्छ, राज्यले कतिको तपाईँहरूलाई चिन्यो अथवा राज्यले कतिको सम्मान गर्यो जस्तो अनुभूति गर्नुहुन्छ?
अब राज्यले त अब अलिअलि त होला, तर मैले अब त्यति मलाई याद चाहिँ भएन।
जस तपाईँहरूले थाहा हुने गरी हामीलाई यो खालको सुविधा आरोही भएकै बापत राज्यले दियो यो भन्ने त्यस्तो तपाईँहरूलाई थाहा छैन अहिलेसम्म?
त्यस्तो थाहा छैन। यसपालि चाहिँ अब मलाई चाहिँ भन्नुपर्दा चाहिँ हाम्रो यो पर्यटन बोर्डले चाहिँ मलाई सम्मान पत्र र अलिकति नगद चाहिँ मैले यसपालि फर्स्ट टाइम पाएको छु, तर सबैले चाहिँ पाउँदैन फेरि। मलाई मात्रै होला जस्तो लाग्छ, तर जति अब यो अलिक बढी बढी चढेकोहरूलाई सम्मानपत्र चाहिँ पाएको जस्तो लाग्यो।
हिमाल आरोहणमा खास गरी पहिलो पुस्ता भनौँ न, जतिखेर यो तेन्जिङ नोर्गेहरूले हिमाल चढिरहनु भएको थियो, त्यो पुस्तासँगै हेर्ने भने तपाईँहरू लगभग तेस्रो पुस्ता होला जस्तो लाग्छ मलाई।
हजुर।
त्यो पहिलो पुस्ताले काम गर्ने त्यतिखेर चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि जीवन निर्वाह गर्नु अथवा पेट पाल्नको लागि नै काम गर्नुपर्ने बाध्यता थियो, र अहिले तपाईँहरूले गरिरहनु भएको काम पनि त्यस्तै नै छ, जीविकाकै लागि गरिराख्नु भएको छ कि केही अन्तर भएको छ त्यसमा?
बढी जस्तो त्यही जीविकाकै लागि हो, हाम्रो कामकै सिलसिलामा।
अहिले तपाईँले गरेर यो यत्रो वर्षदेखि काम गर्दा तपाईँ हिमाल चढेको पारिश्रमिकबाट सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्ट, हजुर। अब हाम्रो अब सन्तुष्ट नै भनौँ, त्यस्तो छैन, हजुर।
अरू पेसा छैन होइन? त्यसले गर्दा सन्तुष्ट हुनुहुन्छ। अब तपाईँको पुस्ता, अब तपाईँ पछिको पुस्ताले शेर्पाहरू यो हिमाल आरोहणमा तपाईँहरू जसरी लाग्छन् होला जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
अब मेरै छोराछोरीहरू छोराहरूले चाहिँ अब हाम्रै गाउँको छोराहरूले चाहिँ गर्दैन होला, तर फेरि अरू अरू ठाउँको जस्तै अहिले मकालुतिरको धेरै हुनुहुन्छ, सोलुतिरको हुनुहुन्छ, अहिले राई हुनुहुन्छ, गुरुङहरू हुनुहुन्छ।
भनेको अर्को पुस्ता त आइरहेको छ, तर तपाईँहरूकै जुन तपाईँहरूले पहिलादेखि गर्नुभएको थियो त्यही तपाईँहरू जुन खुम्बु क्षेत्रकै शेर्पाहरूको पुस्ताहरू चाहिँ अलिक कम हुँदै गयो,
आइरहेको छ, थोरै कम, थोरै धेरै कम, धेरै कम।
त्यसको खास कारण भनेको चाहिँ अब बाहिर पढ्न थाल्यो, विदेशतिर जाने अथवा अरू नै रोजगारीतिर लाग्ने कारणले नै त होला नि, कि के कारणले होला जस्तो लाग्छ तपाईँलाई?
कारण त अब खास अब पहिले पहिले अब यो जति पनि काठमाडौँतिर ट्रेकिङ अफिसहरू छ नि, त्यो ट्रेकिङ अफिसमा हामी शेर्पाहरूको धेरै धेरै शेर्पाहरू अफिसमा ऊ हुन्थ्यो, महिनावारी, थोरै महिनावारीहरू पनि हुने मैले सुनेको, तर म आफू चाहिँ थिएन, तर मैले त्यस्तो महिनावारीमा बसेको शेर्पाहरू धेरै छ भनेर सुनेको थियो। तर अहिले त जुन यहाँ ट्रेकिङ अफिसहरू धेरै छ, तर एकजना शेर्पा महिनावारी बसेको त छैन नि। जस्तै मेरो विचारले अहिले जति पनि ट्रेकिङ अफिस ट्रेकिङ हिमाल, यो हिमाल गर्ने बाहेक यो ट्रेकिङहरूको कम्पनीमा ट्रेकिङ गर्ने अब यहाँदेखि लुख्ला आउने ट्रेकिङ त्यत्रोजनाले त्यहाँ एकजना शेर्पा हामीले देख्दैन होइन।
हजुर।
एकजना दिनमा 900 जना खैरे लुख्ला आउँछ अरे, तर त्यसमा एकजना शेर्पा खैरे शेर्पा गाइड हामीले त देख्दैन, मैले मेरो विचारले आएको पनि देख्दिनँ। त्यो कारणले नै अब शेर्पाहरू अलिअलि हटिँदै गएको होला।
अरू अन्ततिरै केही केही कामतिर लाग्नुभयो र त्यो क्षेत्रमा चाहिँ अरू समुदायहरू आइराख्नु भएको छ।
हजुर।
जस्तो अब मैले तपाईँ धेरैचोटि सगरमाथा शिखरमा चढ्नु भएकोले गर्दाखेरि तपाईँलाई के लाग्छ, यो हिमाल के रहेछ? त्यो कहिलेकाहीँ त्यो शिखरमा पुग्दाखेरि कस्तो खालको अनुभूति हुन्छ, अलिक छुट्टै खालको सोच आउँछ कि यो हिमाल के रहेछ जस्तो लाग्छ तपाईँले आफूले सोच्दाखेरि नि कहिलेकाहीँ?
शिखरमा पुग्दा त पहिलोचोटि सेकेन्डचोटितिर चाहिँ एकदम एकदम के भनौँ, एकदम गर्व, खुसी नै, धेरै खुसी नै खुसी। अब हाम्रो सकेसम्म हामी अहिले पनि हामी एक्लै चढेर त अब त्यति उ नै हुँदैन, तर हाम्रो क्लाइन्ट चाहिँ सँगै लगेर समिट भएपछि हामीले झन् खुसी। र त्यहाँ पुगेपछि अब हाम्रो यो क्लाइन्ट्सलाई चाहिँ कसरी तल लैजाउँ र कति बेस क्याम्पमा क्याम्प टूमा कति छिटो लैजाउँ भन्ने हाम्रो मनमा मात्रै हुन्छ कि, किनभने अब यसले ढिलो गऱ्यो भने दुःख दिन्छ कि अक्सिजन सिद्धिन्छ कि भन्ने अलिकति मनमा अलिकति डर चाहिँ हुन्छ।
भनेपछि तपाईँहरूलाई अरू आफ्नो जीवन के हो, त्यो शिखरमा पुगेपछि कस्तो, त्यस्तो भन्दा पनि तपाईँले लानुभएको क्लाइन्टप्रति मात्रै तपाईँको ध्यान गइरहेको हुन्छ।
हजुर, बढी जस्तो त्यही हुन्छ।
ए।
उँभो जाँदा पनि अब यो त अलिक ढिलो रहेछ, आमा यसले दुःख दिने हो कि होइन, अब कुनै अलिक सजिलो हुन्छ, कुनै खै क्लाइन्ट्स अलिक ढिलो हुन्छ, तर त्यो त अब हामीले चाहिँ अक्सिजन बढाउँदै घटाउँदै बढाउँदै घटाउँदै लाने हो। तर त्यो जाममा परेपछि चाहिँ अलिकति गाह्रो हुन्छ कि अब अक्सिजन उँभो उँभो त जुनसुकै ढिलो हिँड्ने पनि छिट्टो हिँड्ने पनि समिट टपमा त जान्छ, तर उँधो आउँदा चाहिँ अलिकति हामीले डर लाग्ने चाहिँ, मनमा डर लाग्ने चाहिँ उँधो आउँदा चाहिँ अब कतिको हिँड्छ कि, ढिलो हिँड्छ कि छिटो हिँड्छ कि, त्यही अलिकति डर मनमा चाहिँ त्यो डर हुन्छ।
जस्तो यो मैले सुनेको चाहिँ अब कति यथार्थ हो तपाईँले भनिदिनुहोस्, आमा डब्लम हिमाल चाहिँ तपाईँले 60-70 पटकभन्दा धेरै चढिसक्नुभयो भन्ने सुनिन्छ, जुन चाहिँ सगरमाथा भन्दा पनि प्राविधिक रूपले कठिन हिमाल हो भनिन्छ। तपाईँ खास कति पटक चढ्नु भएको छ आमा दब्लम चाहिँ?
आमा डब्लम त अब मैले 95 देखि नै चढेको होला, तर सिजनमा अब दुईचोटि तिनचोटिसम्म हामी त्यहाँ चढ्छौँ र मैले पनि त्यति एक्ज्याक्टली थाहा चाहिँ पाइनँ, मेरो विचारले 50 त कटेकै हो, तर
50भन्दा बढी चढिसक्नु
अब 70-80 चाहिँ मैले त्यति थाहा पाइनँ होइन, तर म सिजनमा दुई तिनचोटि चाहिँ चढ्छु।
भनेपछि गन्नु भएको छैन, गन्नु भएको छैन।
गर्नुपर्छ।
अब हिमाल चढ्दै जाँदाखेरि अब उमेरको हिसाबले अहिले पनि तपाईँ फिट देखिनुहुन्छ, बिचमा केही समय ग्याप भए पनि तपाईँ फेरि निरन्तर चढिराख्नु भएको छ। एक त अघि तपाईँले भन्नु यो पेसा अथवा अरू कुनै जागिर छैन, अरू कुनै पेसा छैन, त्यसले गर्दाखेरि सानैदेखि यो पेसामा तपाईँ निरन्तरता दिइराख्नु भएको छ। यसलाई कहिलेसम्म निरन्तरता दिन्छु, कहिलेसम्म हिमाल चढ्छु भन्ने सोच्नु भएको छ?
त्यस्तो त छैन, त्यो सोच अब हामीले अहिले अब यो जिउले सक्दो अब 2-3 वर्ष 5 वर्ष त्यो भन्नै सक्दैन। अब हाम्रो हेल्थको कुरा
जस्तो तपाईँको परिवारको सदस्यहरूले तपाईँलाई अब छोडिदिनु नचढ्नु भन्दैन?
कहिलेकाहीँ अब भन्नुहुन्छ, अब फेरि अब यो हाम्रो कामै त्यो परेपछि अब हाम्रो मनले दिँदैन। अब साथीहरू सबै झोलो बोकेर जान देख्दा चाहिँ अब फेरि सक्छ लागेर आइहाल्छ।
तपाईँ त जस्तो पाङबोचेमा जन्मिनु भयो होइन, तपाईँ पाङबोचे त एउटा सामान्य हामी जस्तो मान्छेको लागि त आफैमा हिमाल नै हो, तपाईँ हिमालमै जन्मिनु भयो भनौँ न। अब त्यो लगभग नाम्चेदेखि नै पदयात्रीको लागि त 1.5 दिनकै बाटो हो भन्दा पनि केही फरक पर्दैन।
हजुर,
पाङबोचेमा जन्मिनु भयो, तपाईँ हिमालमै जन्मिनु भयो, हिमालै चढिरहनु भएको छ। अनि त्यसपछि अहिले आएर तपाईँ सगरमाथा 31 पटक चढिसक्नुभयो। अब अझै चढ्नुभयो भने कति यति नै चढ्छु भन्ने पनि छैन। तपाईँलाई कस्तो लाग्छ त्यो हिमालको हिमालमै जिन्दगी बिताइरहँदाखेरि यो चाहिँ नि मेरो सबै थोक हिमालै हो जस्तो लाग्छ कि अथवा होइन अरू कुरा अरू चिजसँग पनि मेरो जिन्दगी चलिरहेको छ, अथवा कृषि खेती अरू अरू जागिर अरू जस्तै अहिले तपाईँको परिवारको सदस्यहरू कोही बाहिर हुनुहुन्छ, यो कुरा त्यतातिर बढी ध्यान जान्छ कि तपाईँलाई यो हिमालसँगै जिन्दगी बिताइरहँ जस्तो महसुस हुन्छ?
ठ्याक्कै भन्नुपर्दा अब यो ठ्याक्कै स्प्रिङ सिजन र अटम सिजन आएपछि हाम्रो हिमालय जानु चाहिँ मन लाग्छ।
तर फेरि त्यो अफ सिजन भएपछि अब घरमा बस्ने, खेतीपाती गर्ने, अब मेरो मात्रै अब सानो दिङबुचेमा सानो व्यवसाय भनौँ, मेरो परिवारको सानो पसल पनि छ। कहिलेकाहीँ म पसलमा पनि बस्छु। अब यस्तो अरू त खासै अरू काम त छैन।
तपाईँलाई बाहिरतिर विदेशतिर त धेरै मान्छेले चिन्छन् नि, त्यो तपाईँको के अनुभवहरू छ बाहिर जाँदाखेरि? तपाईँ एउटा शेर्पा, एउटा माउन्टेनर, एउटा आरोही भएकोले तपाईँलाई मान्छेहरूले भेटेको, चिनेको अथवा बोलाएको केही घटनाहरू छ?
मलाई चाहिँ 2022मा चाहिँ एभरेस्ट चढाएकै एकजना खैरेले चाहिँ मलाई युके बोलायो र म युके गएर एक महिना तल बसेँ। त्यतिखेर चाहिँ अब त्यहाँ त्यो खैरेले चाहिँ ठुलो ठुलो प्रोग्राममा नै लानुभयो र मेन चाहिँ त्यो केन्डल माउन्टेन फेस्टिभल भन्ने ठुलो फेस्टिभल थियो। त्यहाँ ठुलो ठुलो मान्छे अनि यो फेमस फेमस खैरेहरू भेट्ने, त्यो यो एभरेस्टमा साउथ फेस चढेको खैरेहरू अलि अर्कै अर्कै अलिक फेमस फेमसहरू खैरे भेटेको थियो। बेयर ग्रिल्स पनि त्यतिखेर नै भेट्यो र धेरै सँगै बसेर कुराकानी पनि राम्रै भयो। अनि त्यतिखेर अब एकजना यो क्याम्पमा अब म एक ठाउँमा यो आर्मी क्याम्पमा पनि बोलायो र आर्मी क्याम्पमा नि ठुलो ठुलो धेरै स्वागत जस्तै गरेर सम्मानपत्र पनि त्यहाँबाट मैले पायो। र युकेमा चाहिँ अब एक महिना चाहिँ त्यसै घुमेर बसेर चाहिँ साथीसँग फेरि फर्केँ।
भनेपछि तपाईँ आरोहीकै रूपमा त्यहाँ धेरै सम्मान गरे त्यहाँको समुदायले तपाईँलाई।
हजुर,
जस्तो अब तपाईँ हिमाललाई के भन्छ अब कन्टिन्यू गर्ने भन्ने त सोचिराख्नु भएकै छ। अब अहिले चाहिँ तपाईँ तत्काल सोच्दाखेरि यो कीर्तिमानी जुन सगरमाथाको 31औँ पटकको कीर्तिमानीलाई कन्टिन्यू गर्ने पर्छ भन्ने सोच्नु भएको छ कि छैन?
त्यो त अब हामीले सिजनमा अब ग्रुप नै लिएर गएपछि अब त्यो त कन्टिन्यू नै भइहाल्छ भने अब त्यो अब ग्रुप अचानक ग्रुपै केही भएर फर्क्यो भने चाहिँ अब हामीले अब जस्तै अब हामी बेस क्याम्पबाट हिँड्यौँ, क्याम्प 2बाट पनि हिँड्यौँ, अब क्याम्प 3 क्याम्प 4बाट पनि क्याम्प 4तिरबाट अब ग्रुप बिरामी भएर फर्क्यो भने चाहिँ अब हामी सँगै फर्किनुपर्छ, नभए त कन्टिन्यू नै हुन्छ।
कन्टिन्यू नै गर्नुहुन्छ। जस्तो अब अन्तिममा तपाईँ एउटा आरोहीको हिसाबले, एउटा शेर्पाको हिसाबले, एउटा पर्वतारोहण क्षेत्रमा काम गरिराख्नु भएको हिसाबले ठ्याक्कै के गरिदिए चाहिँ सरकारले अथवा राज्यले कुन चिज चाहिँ गरिदियो भने तपाईँहरू यो हिमालमा काम गर्नेहरूलाई सजिलो हुन्थ्यो होला जस्तो लाग्छ?
अब हाम्रो शेर्पा छ।
कतिपय सन्दर्भमा मैले तपाईँलाई अहिले रोकेँ, कतिपय सन्दर्भमा शेर्पाहरूको जीवन बिमाको कुराहरू उठिरहेछ, कतिपयले एउटा निश्चित मापदण्ड बनाएर पेन्सन दिनुपर्छ भन्ने कुराहरू पनि उठाइराख्नु भएको छ, कतिपयले विभिन्न किसिमको उपचार अथवा शिक्षा स्वास्थ्यहरूकोमा चाहिँ नि छुट दिनुपर्छ अथवा केही सुरक्षा दिन, सामाजिक सुरक्षा दिनुपर्छ भनेर पनि भन्नुहुन्छ।
हजुर,
त्यस्तो कुरा गरिदिनुपर्छ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
अन्त अब त्यो त सकेसम्म त गरिदिए राम्रो, तर अब हाम्रो साथीहरू पनि धेरै भुलिसकेको रहेछ त, तर अहिलेसम्म त्यो भएको पनि छैन होला, तर सकेसम्म त भएको राम्रो होला।
भइदियो राम्रो हुन्थ्यो भन्ने लाग्छ।
हजुर,
हुन्छ, धन्यवाद तपाईँलाई आज आइदिनु भयो है, यहाँ कुराकानी गर्नुको लागि आइदिनु भयो, तपाईँलाई धन्यवाद।
हुन्छ, धन्यवाद। हजुर, Thanks you, धन्यवाद।